बेचन झा भन्ने दलाल हो है। दलालको हैसियत भनेको एउटा पार्टी र अर्को पार्टी बीच मिलाएर मुनाफा खाने हो।
हिजो भर्खरै नेपालको उदीयमान अनुसन्धानमूलक प्रतिष्ठित अनलाइन पत्रिका उकालोमा अडियो टेप सहित एउटा विस्तृत लेख आएको छ।
के नाम के भाइको?
मेरो रामशरण केसी। सरको नाम?
हो, त्यही बेचन झा।
ए बेचन झा। यो के छ नयाँ न्युज आज के आयो सर?
के आउँछ, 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 बुझे बुझे, तपाईँलाई चिने मैले।
न्युज के आयो भने हो? ए
आउँछ आउँछ आउँछ, एकदम कन्फर्म हुनुहोस् न, आउँछ। आज क्याबिनेट मिटिङ थियो,
ए आज भइसकेको छ?
अब एक डेढ क्याबिनेटको भोलि थाहा हुन्छ नि,
ए ए
तर क्याबिनेट छ त्यो चाहिँ थाहा छ है।
बसेको छ? हजुर, आज बसेको छ भन्नुभयो हजुरले?
हो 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 हो।
ए हस् सर, हस् हस्, thank you.
तत्कालीन प्रधानमन्त्री, उहाँको परिवार र तत्कालीन गृह प्रशासनलाई सेटिङ गरेर क्याबिनेटबाटै निर्णय गराइकन जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने प्रपञ्चबारे नेपाल प्रहरीमा अनुसन्धान जारी छ र यसमा अमेरिकाको शक्तिशाली फेडरल ब्युरो अफ इन्भेस्टिगेसन एफबिआईमा पनि केस विचाराधीन छ। शुक्रबार राति बेचन पक्राउ पर्ने र शनिबार सरकार ढल्ने प्रपञ्च रचिनु यो एकदमै नेपाली जनतालाई चासोका रूपमा हेरेका छन्।
यिनलाई राजनीतिक पहुँचमा पुर्याउने मान्छे भनेको जो अहिले एकजना सांसद छन्, त्यति बेला कन्सल्ट्यान्सीका मालिक थिए, पछि गएर हस्पिटल खोले, अहिले चुनाव जितेर आएका छन्। ती व्यक्ति र उनका पार्टनर जो थिए नि, हो त्यो दुईजना मिलेर त्यो बेचनलाई त्यो राजनीतिक पहुँचमा पुर्याइदिएका थिए।
कुनै बेचेनले बेच्ने प्रक्रिया सिकाएर बेचैनी जन्माएको थिएन। त्यो पूर्व राजनीतिमा आउनुभन्दा अगाडिको केही आशंकाको प्याकेजहरू थिए जसमा हामी छानबिनको लागि तयार छौँ। अब भन्नुहोस्, मन्त्री परिषदलाई नै बेचैन बनाएर बेच्ने प्रक्रिया सिकाउने बेचनहरूको एजेन्टहरूको बारेमा कुन समिति बनाउने? अब कुन समिति बनाउने? जुन अख्तियारीको दुरुपयोग गरेको यहाँ पर्याप्त प्रमाणहरू छ्यापछ्याप्ती आइसक्यो सञ्चार माध्यममा, जुन सञ्चार माध्यमले हिजो हामीलाई नै लखट्दै थियो, अब के भन्ने, अब के बनाउने?
पहिलो प्रलोभन बालकृष्ण खाँडलाई पुर्याउने पनि उही हो। आर्जु देउवासँग उसको अति निकटता थियो, आर्जुकामा पनि पुर्याउने उही हो। लगायत यो जति पनि भुटानी शरणार्थी उसमा इन्भल्भ भएका मान्छेहरू छन् त्यसको चाहिँ नि मुख्य सूत्रधार यो हो। हेर्नुहोस्, यसले जुन बानेश्वरमा जुन घर किनेको छ नि, त्यो दुई नम्बरी उसबाट किनेको छ, त्यसको सम्पत्तिको स्रोत के हो, उसको नागरिकता के हो, त्यो छानबिन गर्नुपर्छ कि पर्दैन सरकारले? सुरु सुरुमा यो मान्छेको धन्दा भनेको बनारस दिल्लीबाट मान्छेहरू ल्याएर यहाँनिर चाहिँ नि डक्टर बनाउने भन्ने चाहिँ उसमा यसले मान्छेहरू ल्याउँथ्यो। एजुकेसन कन्सल्ट्यान्सी मार्फत उनले त्यो काम गर्थे। त्यसमा एउटा काङ्ग्रेसका नेता अहिले सांसद छन्, तिनको हस्पिटल कलेज सबै छ, नाम नखोलौँ अहिले, यहाँले बुझ्नुहोस्,
ए भनेपछि सुकुम्बासी सांसदले त्यहाँबाट कमाएको रहेछन् उनी पनि।
अब बुझ्दै जानुहोस् न। बेचन झा एउटा पात्र मात्रै हो, दलाल मात्रै हो, यसको पछाडि ठुलो ऱ्याकेट छ। अब बेचन झा आफू फसिसकेपछि उसले बयान दिने क्रममा धेरैलाई लपेट्छ।
पिएनपी खबर डट कमको श्रृङ्खलामा हामीसँग सूचना विश्लेषक गुरु योगी आदिनाथजी हाम्रो साथमा हुनुहुन्छ। गुरु, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, जय गुरु गोरख।
धेरै अगाडि एउटा अन्तर्वार्तामा यहाँले बेदु झा भनेर नक्कली भुटानी शरणार्थी प्रकरण पछाडि जुन 33 किलो सुन प्रकरण आयो त्यति बेला तपाईँले बेदु झाको नाम लिनुभएको थियो र तपाईँले फोटो पनि देखाउनु भएको थियो।
हजुर, हो, नाम मात्रै होइन, मैले फोटै पनि देखाएको थिएँ।
अझ इन्ट्रेस्टिङ कुरा त के हो भने अहिलेसम्म पनि वेब आर्काइभमा भेट्टाउने चाहिँ उनको त्यही एउटा फोटो नै रहेछ, त्यो एउटा बाहेक उनको फोटो कुनै पनि रहन्छ।
हो, छैन,
र तपाईँले त्यति बेला नै फ्याक्ट के खोल्नु भएको थियो भने उनी भारतीय नागरिक हुन् भन्नुभएको थियो।
हो,
हुन त उनी तराई काङ्ग्रेसका संस्थापक सदस्य बेदुराम झाका भाइका चाहिँ ज्वाइँ भन्ने कुरा पनि आयो होइन।
हजुर,
अहिले पनि अधिकांश मिडियाले लेख्दाखेरि उनीले नेपालको नागरिकता त लिएको तर उनी भारतीय नागरिक भनिरहेका छन् र यति मात्र नभएर भारतीय प्रहरीको पनि मोस्ट वान्टेड सूचीमा रहेको भन्ने कुरा पनि आएको छ।
हो हो,
यो नक्कली भुटानी शरणार्थी प्रकरणमा उनी यसरी मोस्ट वान्टेड हुँदा हुँदै पनि काठमाडौँमा निर्धक्क घुमिरहेका थिए। अझ इन्ट्रेस्टिङली के भने त्यति बेला सिआइबीले घरबाट पक्राउ गरेर पनि घरमै ल्याएर छोडिदिएको भन्नेसम्म पनि तपाईँले बोल्नु भएको थियो होइन।
छोडिदिएको थियो, हो हो हो,
अब अहिले बेचन झालाई पक्राउ गरिसके पछाडि चाहिँ राजनीतिक उथलपुथल भयो नि गुरु, भनेपछि उनी धेरै स्ट्रङ मान्छे रहेछन् अथवा उच्च राजनीतिक पहुँच भएको मान्छे रहेछन् भन्ने कुरा यहाँबाट स्थापित हुन्छ कि हुँदैन?
हजुर,
आज यही विषयमा एकदमै हामी क्लोजली डिस्कस गरौँ न।
हो, यहाँले ठिक प्रश्न उठाउनुभयो होइन। अब मैले चाहिँ यो घटनाक्रमलाई चाहिँ नि निरन्तर पहिलेदेखि नै हेर्दै आएको छु। पिएनपी मिडियामै मैले जति बेला सुनकाण्ड डलर काण्डको उसमा यो बेदु झा भन्ने मान्छेको फोटोसहित मैले चाहिँ बोलेको थिएँ, प्रमाणसहित बोलेका थिएँ होइन। र बेदु झा भन्ने मान्छे त्यो त्यत्रो औकात राख्ने एकदम हाई लेभलको सरकार नै परिवर्तन गर्ने मान्छे चाहिँ होइन है। तर यो द्वैध नागरिकता लिएर यो बसेको है। र यो सुरु सुरुमा यो मान्छेको धन्दा भनेको बनारस दिल्लीबाट मान्छेहरू ल्याएर यहाँनिर चाहिँ नि डक्टर बनाउने भन्ने चाहिँ उसमा यसले मान्छेहरू ल्याउँथ्यो। हेर्नुहोस्,
ए जुन गिरोह जहाँबाट चाहिँ नक्कली तपाईँको यो नेपालको मेडिकल काउन्सिलमा चाहिँ डाक्टर बनाउने गिरोहहरू संलग्न थिए, पैसा खाएर भारतीय नागरिकहरूलाई नेपालबाट डाक्टरको सर्टिफिकेट दिएर पठाउँथे, त्यो गिरोहमा उहाँ पनि संलग्न हुनुहुन्थ्यो।
हो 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 हो, त्यो गिरोहको मुख्य व्यक्ति नै यही हो। हेर्नुहोस्, किन भन्दाखेरि त्यो बेलामा तपाईँको चाहिँ नि हाम्रो शिक्षण अस्पतालबाट जुन डक्टरको एक्जाम लिइन्थ्यो त्यो एक्जामको प्रश्नपत्र आउट गरेर, म अहिले नाम त भन्दिनँ तर एउटा त्यो किनभने सुरक्षा निकायलाई दिनुपर्छ, एउटा एजुकेसन कन्सल्टेन्सी मार्फत उनले त्यो काम गर्थे होइन। त्यसमा एउटा काङ्ग्रेसका नेता अहिले सांसद छन् है, तिनको हस्पिटल कलेज सबै छ, नाम नखोलौँ अहिले, यहाँले बुझ्नुहोस्,
ए भनेपछि सुकुम्बासी सांसदले त्यहाँबाट कमाएको रहेछन् उनी पनि।
अब बुझ्दै जानुहोस् न। अनि तिनको यहाँनिरको एउटा ठुलै कन्सल्टेन्सीसँग तिनको पनि सम्बन्ध थियो। यिनीहरू तिनजना बस्थे, तिनजना बसेर यिनीहरूले यहाँ सेटिङ गर्थे। हेर्नुहोस्, पुतली सडक बाग बजारमा चाहिँ सेटिङ गर्थे। र त्यति बेला डाक्टर गोविन्द केसीले खडे बाबा भनेर चाहिँ नि नाम दिनुहुन्थ्यो। त्यो डाक्टरहरू चाहिँ नि नाम मात्रैका डाक्टर आएर उभिन्थे है। र त्यो सिलसिलामा के भयो भन्दाखेरि अब भारतीय नागरिकहरू यहाँ पढ्नलाई करोडौँ रुपियाँ खर्च गरेर चाहिँ नि आउने होइन, त यहाँनिरबाट अब पास त गराउनु पर्यो। अनि त्यसको लागि चाहिँ यिनीहरूले शिक्षण अस्पतालको तपाईँको सहायक डिनदेखि लिएर कम्प्युटर शाखाको जुन नम्बर दिने मान्छेहरू हुन्छ त्यो सबै सेटिङ गरेका थिए र यिनीहरूले प्रश्नपत्र आउट गर्थे है। त्यो प्रश्नपत्र आउट गरिसकेपछि त्यो प्रश्नपत्रको ती विद्यार्थीको जाँच तपाईँको मैती देवीको एउटा घरमा हुन्थ्यो।
घरमै?
एउटा घर भाडामा ल्याएको थिए, त्यो घरमा चाहिँ तिनीहरूको जाँच दिलाइन्थ्यो। र त्यो जाँच दिलाइसकेपछि त्यो कपी यिनै बेचन झाले त्यहाँभित्र लग्थे। त्यति बेला शिक्षा मन्त्रीदेखि लिएर अब सबै भनौँ न तपाईँको चाहिँ अब सरकार नै मिलेपछि के नहुने कुरो थियो र होइन। त्यो भएको हुनाले बेचन झाको पकड तपाईँको पार्टीहरूमा सबैमा थियो पछिल्लो खेपमा, नत्र भने यिनी केही पनि थिएनन्। हेर्नुहोस्, त्यो हुँदै गइसकेपछि यिनले चाइना विद्यार्थी चाइना पठाउने पनि यहाँबाट नेपालबाट नक्कली तपाईँको नेपाली नागरिकता निकालेर भारतमा त पढ्नलाई त पाइगयो होइन, नेपालको नक्कली नागरिकता निकालेर पासपोर्टहरू निकालेर त्यो पासपोर्टको खेला पनि बहुत ठुलो छ। हेर्नुहोस्, त्यति बेलाको छानबिन गर्ने हो भने तपाईँको धन्नै 400 पासपोर्ट चाहिँ नि हराएको छ अहिले।
ए
यदि सिआइबीले परराष्ट्र मन्त्रालयमा त्यो बेलाको पासपोर्टहरू खोज्यो भने तपाईँको एमआरपी पासपोर्टदेखि लिएर त्योभन्दा अगाडिदेखि यो धन्दा धेरै लामोदेखि चलेको हो हेर्नुहोस् है। र पछि सिआइबीले त्यो प्रश्नपत्र यसरी यसरी भएको भन्ने कुरा अन्तिम अन्तिम अवस्थाको बेलामा थाहा पाएर पक्राउ गर्यो। पक्राउ गर्दाखेरि कन्सल्टेन्सीका एकजना मान्छे पक्राउ परे, 24-25 दिन थुनामा परे। तिनी पनि अलिकति शक्तिशाली उसमा पैसा सैसामा चलखेल गर्ने मान्छे भएका हुनाले तिनी छुटे। हेर्नुहोस्, त्यस पछाडि त्यो खेलमा यिनीहरू प्रत्यक्ष देखिएनन्, किनभने यिनीहरूले धेरै ठुलो रकम चाहिँ नि कमाइसकेका थिए।
त्यहीबाटै।
त्यहीँबाट धेरै ठुलो अरबौँ रुपियाँको चाहिँ नि यिनीहरूले गरिसकेका थिए। र अनि त्यो कन्सल्टेन्सीवाला
त्यही क्रममा ती नक्कली डाक्टर जो अघि तपाईँले नाम लिनुभएको थियो नि, एकजना सुकुम्बासी डाक्टर, ती सुकुम्बासी डाक्टरले पनि त्यही क्रममा चाहिँ त्यो नक्कली डाक्टरको सर्टिफिकेट ल्याएको चाइनाबाट
हजुर। हो हो हो।
हो होइन?
अनि त्यस पछाडि त्यो पैसाको कुरोमा ती दुईटा कन्सल्टेन्सी बिचका ती जो साहु थिए,
साहुहरू त दाजुभाइ नै थिए भन्ने सुन, नाम चाहिँ उस्तै उस्तै छ।
होइन दाजुभाइ होइन, होइन अलग अलग कन्सल्टेन्सीका मालिक हुन् होइन।
ए
तिनीहरू बिच झगडा पर्यो। झगडा परिसकेपछि एउटा कन्सल्टेन्सीवाला जो अहिले सांसद छन् काङ्ग्रेसका, तीसँग चाहिँ नि
ए ती सुकुम्बासीवाला पनि कन्सल्टेन्सीवालै हुन्? ती सुकुम्बासी ए उनी पनि
हो हो, कन्सल्टेन्सीबाटै उनी उठेका हुन्।
ए मलाई यो कुरा चाहिँ थाहा थिएन ल।
कन्सल्टेन्सीबाटै उठेका हुन् र डाक्टर पढाउने आदि इत्यादि गर्ने। अनि त्यो अर्को कन्सल्टेन्सीवाला चाहिँ नि डक्टर नै हो, ओरिजिनल डक्टर नै हुन्। उनी टिचिङबाटै एमबिबिएस गरेर अरू पढेर उनी डक्टर नै भएका हुन्, तर उनले पछि डक्टरी पेसा छोडेर त्यो कन्सल्टेन्सी सुरु गरेको हुन्। आज पनि उनको त्यो कन्सल्टेन्सी चलिराखेकै छ। उनी सायद अमेरिकामा छन्, उनको चाहिँ नि आफन्त भाइ कसैले चलाइराखेको छन् होइन त।
नेपालको one of the reputed consultancy नै हो।
हो हो।
म पनि केही महिना पढाएको छु त्यो कन्सल्टेन्सीमा।
अब त्यसमा यो बेदु झा भन्ने मान्छे बिचमा घुसेको मान्छे हो, हेर्नुहोस्।
यो कन्सल्टेन्सी
हो, यो दुईटा कन्सल्टेन्सीको बिचमा घुसेको हो। यसले इन्डियाबाट विद्यार्थीहरू ल्याउने, ग्यारेन्टी गर्ने, पास गराउने, ग्यारेन्टी गराउने, प्रश्नपत्रहरू दिने यावत कामहरू गरिसकेपछि यसले एउटा तपाईँको बिहारको सहरसातिरबाट यसको नागरिकता एउटा छ होइन, अर्को नागरिकता यसले राजविराजतिर कतैबाट निकालेको जानकारी मलाई आएको छ। जे होस्, यो द्वैध नागरिक मान्छे हो र दुई नम्बरी काममा यो पहिलेदेखि संलग्न मान्छे हो।
जस्तो बेचन झाको कनेक्सन अब नक्कली भुटानी शरणार्थी प्रकरण मात्रै हो अथवा सुन प्रकरणमा पनि उनी जोडिन्छन् अथवा त्यो बाहेक पनि अरू प्रकरण जोडिन्छन्?
जोडिन्छ? हेर्नुहोस्,
अब बाहिर देखिने बिजनेस चाहिँ उनको कन्स्ट्रक्सन बिजनेस होइन, तपाईँको यो विद्युत प्राधिकरणका ठेक्का सम्बन्धीका बिजनेसहरूको कुरा आए।
ती भनेका चाहिँ नि के हुन् भन्दाखेरि त्यो दलाल हो, बेचन झा भन्ने दलाल हो है। दलालको हैसियत भनेको एउटा पार्टी र अर्को पार्टी बिच मिलाएर मुनाफा खाने हो है। जस्तो यहाँले भन्नुभयो विद्युतको सामग्रीहरू आदि इत्यादि भन्नुभयो, त्यो पनि नगरेको होइन, तर ती सामग्रीहरू ल्याउँदाखेरि के के ल्याइन्थ्यो? विद्युतको सामग्री ल्याउँदा त्यसमा चाहिँ नि सुन पनि ल्याइन्थ्यो। हेर्नुहोस्, हो।
सुन पनि ल्याइन्छ
तपाईँलाई अर्को जानकारी दिउँ,
भनेपछि सुनसँग उनको कनेक्सन छ,
छ, सुनसँग उनको कनेक्सन छ। म तपाईँलाई बताउँ, यहाँको एउटा लिडलाइन मिडिया दैनिक पत्रिकाको कागजमा भारतबाट के ल्याइन्थ्यो त्यो एउटा खोजीको विषय छ है। त्यो पत्रिकाको कागजमा के कागज रोलिङ कागज आउँछ नि, यहाँ त थुप्रै दैनिक पत्रिका छन् होइन, एउटा नाम चलेको पत्रिकाको कागजमा के ल्याइन्थ्यो होइन।
पत्रिकामै
र ती मान्छेको पनि नागरिकताको विवाद अहिले चर्केको छ, केही दिन थुनामा पनि बसे, अहिले तिनी साइलेन्ट छन् होइन। यो पार्टलाई पनि यसमा जोडिदिनुपर्छ, हेर्नुपर्छ। हेर्नुहोस्, सुनमा यहाँ ठुलो गिरोहको चाहिँ नि ऊ छ, सुन मात्रै होइन, मैले पहिलेदेखि भन्दै आएको छु, हतियार, सुनसँग हतियार जोडिएको हुन्छ, लागु औषध जोडिएको हुन्छ, मैले भन्दै आएको छु। हिजो मात्रै हाम्रो नेपाल प्रहरीले थप 4 किलो 300 ग्राम जति कोकिन ठमेलबाट पक्राउ गरेको भन्ने जानकारी आएको छ। त्योभन्दा अगाडि तपाईँको झन्डै 6 किलो कोकिन हाम्रो अपराध महाशाखाले पक्राउ गरेको थियो। त त्यो यहाँ खपत हुनलाई होइन, त्यो भारत जान्थ्यो। भारतमा तपाईँको चाहिँ नि एउटा पन्जाबको मुख्यमन्त्रीको छोरो पक्राउ पर्यो हेरोइनसहित, उसले बयान दियो, नेपाल ट्रान्जिट भएर आएको कुरा उसले बयान दिइसकेको छ होइन।
अब यो सँगसँगै सिआइबीको एउटा रिपोर्ट तपाईँकै मिडियामा मैले बताएको थिएँ सुनकाण्डको उसमा, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीका भाइ प्रहलाद मोदी पनि सुन तस्करीमा इन्भल्भ छन् भनेर मैले खोलिदिएको थिएँ।
इन्भल्भ त होइन, जस सुन तस्करीसँग भेटघाट गरे भन्ने कुरा।
होइन, इन्भल्भै छ, इन्भल्भै छ, बकाइदा उनको नामै किटेर छ, इन्भल्भै छन् उनी, हेर्नुहोस् होइन।
ए ए ए
त्यो भइसकेपछि भारतमा तपाईँको त्यसले धेरै ठुलो हङ्गामा मच्यो होइन, राजनीतिमा पनि त्यसले प्रभाव पार्यो। अब देखिहाल्नु हो भारतको राजनीतिको अवस्था होइन।
त्यहाँ आउला सर, अलिकति म बेचनकै कुरा अलिकति जोड्न सर।
हजुर हजुर प्लिज।
जस्तो सुजाता कोइराला परराष्ट्र मन्त्री हुँदाखेरि पनि बेचन झाको चाहिँ कोइराला परिवारसँग अझ विशेष गरी गिरिजाबाबु र सुजातासँग चाहिँ राम्रो सम्बन्ध थियो भन्ने कुरा सुनियो।
हो
पछि भाइ मार्फत चाहिँ आर्जुका भाइ मार्फत चाहिँ आर्जुसँग सम्बन्ध हुँदै देउबासँग पनि राम्रो सम्बन्ध भयो भन्ने कुरा छ होइन।
हो
यिनले राजनीतिक पहुँच चाहिँ कसरी बढायो त?
हो, यिनलाई राजनीतिक पहुँचमा पुर्याउने मान्छे भनेको जो अहिले एकजना सांसद छन्, त्यति बेला कन्सल्ट्यान्सीका मालिक थिए, पछि गएर हस्पिटल खोले होइन, अहिले चुनाव जितेर आएका छन् होइन। ती व्यक्ति र उनका पार्टनर जो थिए नि, हो, त्यो दुईजना मिलेर यिनलाई त्यो बेचनलाई त्यो राजनीतिक पहुँचमा पुर्याइदिएका थिए। त्यसमा स्वार्थ एउटै थियो कि ती मान्छेहरूबाट जुन आर्थिक ऊहरू बेचनले पुर्याउँथ्यो पैसा होइन, चाहे काङ्ग्रेसमा होस्, चाहे एमालेमा होस्, चाहे माओवादीमा होस्, सबै यहाँका राजनीतिक दलका मान्छेमा उसले पैसा पुर्याउँथ्यो।
पैसा।
जहाँ पैसा पुर्याउन सक्दैन थियो, जहाँ ऊ हुन्थ्यो, त्यो मान्छे मन्त्रीमण्डलमा छ भने त्यसलाई आउट गरिन्थ्यो, त्यो निस्किसक्थ्यो है। पछि ऊ बिस्तार बिस्तार कन्सल्टेन्सीसँग त उसको सम्बन्ध थिँदै थियो, थिँदै थियो होइन। जब कन्सल्टेन्सीहरू साइड लागे त्यस पछाडि उसको धन्दा यो सुनको धन्दा होइन, पासपोर्टको धन्दामा ऊ लाग्यो। हेर्नुहोस्, अब हुँदा हुँदा तपाईँको चाहिँ नि यो भुटानी शरणार्थी काण्डमा पनि ऊ प्रवेश गर्यो होइन। र पहिलो प्रलोभन बालकृष्ण खाँडलाई पुर्याउने पनि उही हो है। आर्जु देउवासँग उसको अति निकटता थियो होइन, आर्जुकामा पनि पुर्याउने उही हो है। लगायत यो जति पनि तपाईँको चाहिँ नि भुटानी शरणार्थी उसमा इन्भल्भ भएका मान्छेहरू छन्, त्यसको चाहिँ नि मुख्य सूत्रधार यो हो। हेर्नुहोस्, यो खालि पासपोर्ट अथवा डक्टरको चाहिँ नि सर्टिफिकेट बनाउनेमा मात्र यो सीमित रहेन, यसको महत्त्वाकाङ्क्षा बढ्दै गयो। यसले जुन बानेश्वरमा जुन घर किनेको छ नि, त्यो दुई नम्बरी उसबाट किनेको छ, त्यसको सम्पत्तिको स्रोत के हो, उसको नागरिकता के हो, त्यो छानबिन गर्नुपर्छ कि पर्दैन सरकारले, सरकारमा बस्नेले है।
अब
महत्त्वपूर्ण कुरो यो हो होइन।
तर एउटा कुरा चाहिँ के भने जस्तो भारतीय दूतावाससँग निकट सम्बन्ध भएको भनेर चाहिँ उनी अरूलाई जानकारहरूलाई बताउँथे अरे होइन।
यस पछाडि आएर हो उसले केसम्म बताउँथ्यो भने म रको चाहिँ नि अधिकृत हुँ, म जे पनि गर्न सक्छु भन्ने चाहिँ उसले पछि त्यो प्रचार गरेर आफूलाई रको अधिकारी बताएर ऊ हिँड्यो।
उनी
हेर्नुहोस्, रको अफिसर हुँ भनेर चाहिँ उसले बताउँदै हिँड्यो होइन, अरू मार्फत प्रचार गराउँदै होइन, यसो भन्न भनेर त्यो किसिमको गराउँदै हिँड्यो।
ए र अफिसियल हुँ भन्दै
पछि यो मान्छेले भारतीय दूतावासका पनि केही मान्छेलाई अलिअलि साइड डिसहरू दिन्थ्यो है। अनि दूतावासमा लगेर केही मान्छेहरू, पोलिटिकल मान्छेहरू त भारतीय दूतावासमा भेट्न पाएपछि त एउटा पिउनलाई भेट्यो भने पनि आफूलाई ठुलो मान्छे सम्झिने हाम्रा यहाँ नेतागणहरू छन् होइन। त त्यस्तो किसिमको यसले एउटा प्रभाव त्यहाँनिर राख्यो। फुत्त जाने एम्बेसीमा त्यो रको चाहिँ नि हाकिमहरूलाई भेट्ने, निस्किने, म त यहाँबाट आएको यसो भन्ने होइन, दुई चार कुरा त अब त्यहाँ भइहाल्छ पैसा लिएर पुर्याउनलाई गइसकेपछि होइन, त दुई चारवटा पोलिटिकल कुरो पनि ल्याएर हालिदिने होइन।
अब इन्ट्रेस्टिङ कुरा के भने यिनी भारतमा पनि मोस्ट वान्टेड सूचीमा थिए होइन, भारतीय नागरिक हुन्।
हो
तर भारतले पक्रेर नेपाललाई अहिले किन बुझाइदियो भन्ने कुरा चाहिँ अलिकति अचम्म लाग्यो क्या। जस्तो अहिलेको खेल जुन सत्ता समीकरण फेरबदलको खेल छ, यहाँ पश्चिमाले खेल्यो भन्ने हामी जस्ता लेम्यानहरूको बुझाइ छ अथवा आम विश्लेषकहरूले त्यही भनिरहेका छन् होइन। तर कसको घरमा सम्झौता भयो भन्दा क्याप्टेन रामेश्वर थापा घरमा सम्झौता भयो एमाले र काङ्ग्रेस बीच होइन। रामेश्वर थापा को भन्दा रको चिफलाई काठमाडौँ झार्ने, काठमाडौँबाट सामन्त गोयललाई होइन बालुवाटार पुर्याउने, त्यत्रो ठुलो हस्तीको घरमा चाहिँ मध्यरातमा 12:15 जाँदा सम्झौता भयो होइन।
हो, सामन्त गोयललाई केपी ओलीसँगै भेटाउने।
भनेपछि उनको रसँग त निकटता होला, मैले मान्ने कि नमान्ने?
हजुर,
रसँग उनको रको चिफलाई उनी झार्न सक्ने मान्छे भनेपछि रसँग उनको सुमधुर सम्बन्ध छ भन्न सकियो।
होइन, यसलाई होइन, यसलाई यसरी बुझौँ,
तर सुन्नु न, जस्तो अब रको मान्छे हुँ भनेर बताउँदै हिँड्ने मान्छे भारतबाट पक्रेर उनलाई नेपाल प्रहरीलाई सुपुर्दगी गरेको भन्ने कुरा छ, गड्डा चौकीबाट पक्रेको भन्ने छ होइन, पक्रेको नेपाल भारत सीमाबाट पक्रेको भन्ने छ। तर प्राप्त जानकारी अनुसार चाहिँ उनलाई भारतीय प्रहरीले समाएर सुपुर्दगी दिएको भन्छ।
म बताइदिन्छु कहाँबाट पक्रेको भन्ने पनि म बताइदिन्छु। यिनको बसाइ स्थान बनारस हो बढी, होइन? यताबाट पनि उतापट्टिको सर्टिफिकेटको काममा पैसा झार्ने काम यी गर्थे।
ए बनारसको सर्टिफिकेट ल्याउँथे यहाँ,
हो, बेचन झाले हो, होइन?
ए पिएचडी ल्याइदिने।
हो, त्यही भएर हाम्रो सेना प्रहरीका कयौँ मान्छेसँग पनि यिनको सम्पर्क भएको कारणले त्यस्ता सर्टिफिकेटमा पनि थुप्रै अधिकारीहरू पक्राउ परेका छन्, होइन? सरकारी निकायमा पनि पक्राउ परेका छन्, होइन? त बेचन झालाई बनारस युपी क्षेत्रबाट भनौँ न, पार्टिकुलर बनारस मात्रै किनभने युपी क्षेत्रबाट तपाईँको गिरफ्तार गरेर ल्याइएको। किन भन्दाखेरि बेचन झा भन्ने मान्छे न रको आधिकारिक अधिकारी होइन, एजेन्ट चाहिँ हुनसक्छ, होइन? सूचनाको उसमा पैसा सैसा दिने, होइन? यो खेलो फड्कोमा ऊ थियो, होइन? र यसमा एउटा कुरो बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जब भारतको अयोध्यादेखि लिएर युपीको धेरै ठाउँ चुनावमा हार्यो नि बीजेपीले, होइन? उनीहरूको आन्तरिक कारण एउटा छ भने बाह्य कारण भनेको पश्चिमाहरूको चलखेल है, अनि तपाईँको सुन तस्करहरूको, लागु औषध तस्करहरूको, होइन? त्यहाँ त युपीमा त योगी आदित्यनाथले त बुलडोजरै चलाइदिइराख्नु भएको छ, होइन? त त्यो फ्याक्टरमा यसले भोलिको दिनमा उता आफ्नो कुनै मान्छे चाहिँ नि उभ्याउने ऊ गर्ने षड्यन्त्रमा यो इन्भल्भ भइसकेपछि भारत सरकारले यसलाई यतापट्टि, किनभने उसले उहाँ किन भारत सरकारले चाहिँ टाउको दुखाउँछ, यतापट्टि ऊ गरिसकेपछि यसको इन्भेस्टिगेसन गरिसकेपछि यसको मुद्दाको मिसिल सिसिल सबै प्रहरीले उ गरेको कुरो त भारतीय दूतावास अथवा भारतीय सुरक्षा एजेन्सीसँग नपुग्ने भन्ने त छैन, होइन? त यो मान्छेको सम्बन्ध भुटानी शरणार्थी काण्डमा तपाईँको सुनसँग पनि जोडिएर आएको छ, हेर्नुहोस्। र यसको त्यो बेला मैले तपाईँलाई पिएनपी मिडियामा यो उसको अमर टन्डन, दिलीप टन्डन, होइन, को सम्बन्ध यहाँका पोलिटिकल मान्छेहरूसँग को कोसँग थियो, के के गरे भन्ने कुरो जुन देखाएको थिएँ नि, त्यसमा भूमिका खेल्ने मान्छेमा यो मान्छे पनि थियो।
ए उनीहरूले भेटाइदिएको।
हो, यसैले भेटाउने काम यसैले गरेको, हेर्नुहोस् है।
ए
यो बिचौलिया हो है, यसले नगर्ने काम कुनै पनि छैन। दुई पैसा आयो भने यसले सबै काम गर्छ है, गर्ने मान्छे हो यो है। अब म खोलिदिन्छु अर्को कुरो। अब गृहमन्त्री रवि लामिछानेजीले जब तपाईँको चाहिँ नि उसको फाइलहरू खोल्न थाल्नुभयो, यो भुटानी शरणार्थीकोदेखि लिएर यावत उसमा चाहिँ नि सिआइबीको उसमा चाहिँ नि खोल्न थाल्नुभयो नि, त्यस पछाडि सुरक्षाका मान्छेमा पनि भुइँचालो आयो, हेर्नुहोस्। अब आर्जु देउवालाई पक्राउ गर्नलाई पुलिसको छुट्टै टिम चाहिँ नि उहाँ पुग्यो बुढानीलकण्ठ घरमा।
त्यो त फेक भनेर फेरि हिजो
फेक होइन, फेक होइन, सिभिलमा मान्छे गएका छन्। कसैलाई पक्राउ गर्न जानु पर्यो भने ड्रेसमा जाँदैनन्, पक्रिने बित्तिकै ऊ अपराधी पनि हुँदैन, हेर्नुहोस् है।
सिभिलमा मान्छे गएका हुन्, त्यसमा दुई मत छैन। आजको दिनमा पनि वरिपरि सिभिलमा मान्छे घुमिरहेका छन् त्यहाँ।
आज पनि? ए भनेपछि आर्जुलाई पक्राउ गरेर छोड्छन्?
होइन, आर्जुलाई पक्राउ गर्ने मात्रै कुरो भएन नि, सुरक्षाको कुरो पनि भयो नि। भोलि शेरबहादुरजीमाथि कुनै घटना घट्यो अथवा आर्जुजीमाथि कुनै घटना घट्यो भने त त्यसको जिम्मेवार त सरकार पनि हुन्छ, सुरक्षा निकाय पनि हुन्छ नि त। त्यस कारणले सुरक्षाको एउटा दृष्टिकोण, दोस्रो कुरो हुनसक्छ भाग्छन् कि कुनै केही कुरो नयाँ फेला परेर भनेर त्यसमा पनि हुनसक्छ, होइन?
अलिकति म यहाँ थप्छु योगीजी होइन, जस्तो केन्द्रीय अनुसन्धान ब्युरोको केही फाइलहरू नै ल्याएर तपाईँले मलाई देखाउनु भएको थियो होइन, अब केही न केही त इन्फर्मेसन तपाईँलाई पनि हुन्छ, त्यत्तिकै सूचना विश्लेषक त भइँदैन होइन।
हजुर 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 हजुर
समाचार उकेरा.कमले ब्रेक गर्यो, आर्जुलाई पक्रिनको लागि धरपकडै गर्न खोजे पछाडि चाहिँ असार 15 गतेको कुरो होइन, बुढानीलकण्ठ सादा पोसाकमा प्रहरी पुगिसके पछाडि चाहिँ त्यहाँ रविले एउटा सर्जिकल स्ट्राइकै चलाउन खोजेका थिए।
हो हो
अझ कति भने यो नक्कली भुटानी शरणार्थी प्रकरणमा पहिला इन्भेस्टिगेटिङ अफिसरको रूपमा काम गरेका मनोज केसीले चाहिँ बेचन झाको राजनीतिक कनेक्सन त्यति बेलै पहिलाइसकेका थिए र त्यही कारणले पनि श्याम गेवाली र मनोज झालाई चाहिँ त्यति बेला सरुवा गरियो।
हो
अब अहिले घुमेर चाहिँ रवि निकट हुन पुगेका मनोज झा र श्याम गेवाली अहिले सिआइबी प्रमुख हुनुहुन्छ होइन। अब मनोज झाले यसलाई आफूले पर्सनली ह्यान्डल गरिरहनु भएको भन्ने कुरो आयो।
हजुर।
त्यस पछाडि यता जुन सर्जिकल स्ट्राइक गर्ने प्रयास गर्यो, त्यस पछाडि दौडिँदै उहाँ बालकोट जानुभयो र बालकोटमा लम्बा sorry Manoj KC, I'm sorry, Manoj KCG, हजुर डाक्टर मनोज केसी भन्नुभएको छ।
मनोज झा होइन होला, मनोज केसी होला। हजुर हजुर हो, डाक्टर मनोज केसी।
अनि बालकोट पुगे पछाडि यो सिनेरियो चेन्ज भयो। तर यो लगत्तै के भयो भने अब यता सरकार त अल्पमतमा परिसकेको थियो, मध्यरातमा त सम्झौता भयो। अब नेपाल प्रहरीकै केन्द्रीय अनुसन्धान ब्युरोले एउटा विज्ञप्ति जारी गरेर चाहिँ कपोकल्पित भ्रामक समाचार भनेर उकेरा.कमलाई मेन्सन गरेर एउटा विज्ञप्ति जारी गर्यो। यहाँलाई थाहा होला त्यो कुरा होइन।
अब हेर्नुहोस्, म यसमा एउटा कुरा,
अब अहिले सुन्नुहोस् है, म फेरि भन्छु, जस्तो उकेरा.कमले के भनेको छ भने हाम्रो समाचारको सत्यतामा हामी विश्वस्त छौँ होइन, सर्जिकल स्ट्राइक यसरी भएको थियो भनेर अर्को एउटा पनि उसले भिडियो के भन्छ रिपोर्टै निकालेको छ कि
त्यसलाई सर्जिकल स्ट्राइक भनिँदैन, होइन, त्यसलाई सर्जिकल होइन, सर्जिकल स्ट्राइक भनेको तपाईँको चाहिँ नि एउटा देशले अर्को देशमाथि अपरेसन चलाउनेलाई सर्जिकल स्ट्राइक भन्छ।
होइन, एक हिसाबले उनीहरूको भाषामा
त्यो सर्जिकल स्ट्राइक होइन, त्यो चाहिँ नि सैन्य भाषामा चाहिँ नि सर्जिकल स्ट्राइक भनिन्छ। प्रहरीको उसमा भन्ने हो भने रेकी गरिरहेको होइन, रेकी गरेको अवस्था चाहिँ आजको दिनमा पनि नभएको होइन।
रेकी गरिरहेको
हेर्नुहोस् है, त
तर सूचना चुइए पछाडि चाहिँ जोगिन राणा भनेको छ कि जस्तो अहिले यसको व्यापक अपडेट चाहिँ उकेरा
सुन्नु न, हो, अब प्रहरीको सुन्नु न, होइन म एउटा कुरा भन्छु। प्रहरीले गर्ने अपरेसन होइन, प्रहरीले गर्ने अपरेसनलाई चाहिँ नि प्रहरीले आफ्नो कारबाही समाप्त नभइकन त्यसमा पनि अपराध अनुसन्धान विभाग, अपराध महाशाखा, सिआइबी जस्ता हाम्रो जो एक्सपर्टहरू बस्नुभएको छ उहाँहरूले यसरी सूचना पहिले लिक गर्नुहुन्न होइन।
कसले लिक गरेको यो सूचना?
म भन्दैछु, सूचना लिक गर्नुहुन्न होइन।
त्यही त।
अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मिडियामा कहिलेकाहीँ छ साथीभाइ नै अब प्रहरीसँग त जोडिरहेको हुन्छ होइन, मिडियाका साथीभाइहरू जोडिरहेको हुन्छ, फ्यास कसैले बताउँछ त्यो कुरो चाहिँ नि लिक हुन्छ। अब त्यसलाई बचाउनको लागि प्रहरीको चाहिँ नि जुन डिपार्टले काम गरिरहेको छ त्यसमा होइन भन्नुपर्ने पनि अवस्था आउँछ, किनभने अभियुक्त अथवा अपराधी फरार हुनसक्छ भनेर होइन। त त्यो कार्य नभएको भन्नलाई चाहिँ ठ्याक्कै हुँदै होइन, गर्दै गरेको होइन भन्न चाहिँ मिल्दैन। यदि सिआइबीले गरेको छैन भने राष्ट्रिय अनुसन्धानले गरिरहेको हुन्छ, राष्ट्रिय अनुसन्धानले गरेको छैन भने सशस्त्र प्रहरी बलको इन्टेलिजेन्सले गरिरहेको हुन्छ, गर्न चाहिँ गरिरहेको हुन्छ। जस्तो भन्नुहोस् न, लागु औषध कोकिन होइन, तपाईँको पक्राउ गर्दाखेरि त्यो त लागु औषध कानुन कार्यान्वयन निकायले चाहिँ नि पक्राउ गर्नुपर्ने हो होइन, तर एकैचोटि हाम्रो अपराध महाशाखाले झ्याप्पै हानिदियो, हेर्नुहोस् होइन। हुन त नेपाल प्रहरी हाम्रो सबै एउटै हो होइन, शाखाहरू र त्यसका बाँडफाँड मात्रै फरक हुन्, जसलाई जे सूचना आयो उसले चाहिँ नि त्यस आधारमा हानिदियो होइन। अब त्यसको असर है, त्यसको असर भयानक देखिरहेको छ अहिले भारतमा, हेर्नुहोस् है। त यो मान्छे, यो बेचन झा भन्ने मान्छेलाई चाहिँ नि पक्राउ गर्नमा जुन हाम्रो नेपाल प्रहरीको टिम, राष्ट्रिय अनुसन्धान विभागको, यसमा मुख्य भूमिका राष्ट्रिय अनुसन्धान विभागको छ, हेर्नुहोस् है। किनभने यहाँ अर्कै घटना हुँदै थियो, केपी ओलीजीलाई सोध्नु होला कि असारको 14 गते के हुँदै थियो दही चिउरा खाने अघिल्लो दिन। त्यो कुरो शेरबहादुरजीलाई पनि राम्रोसँगले थाहा छ असारको 14 गते के हुँदै थियो भन्ने कुरो।
के हुँदै थियो भनिदिनुहोस् न।
हो, म भन्दैछु। त्यो दिन यदि वर्तमान सरकारको विषयलाई लिएर विश्वासको मत फिर्ता नलिएको थियो भने यहाँको राजनीतिक अवस्था अर्कै हुन्थ्यो होइन। र प्रचण्डजी अथवा शेरबहादुरजी यहाँ ठुला नेताहरू पक्राउ पर्दै थिए हेर्नुहोस् है। त्यो कारणले गर्दाखेरि यो अहिलेको परिस्थिति निर्माण भएर गएको हो। र मैले के पनि
अब ठुलै सर म अलिकति यहाँनिर क्रस गरेँ है अलिकति ल, ठुलै नेता पक्राउ पर्छन् भन्ने त म कसरी विश्वास गरौँ?
हजुर हजुर प्लिज प्लिज प्लिज
एउटा आर्जुलाई पक्राउ गर्न खोज्दा त यत्रो वितरणा भयो भने होइन, अब उकेराले त त्यसमा अपडेटै ल्याएको छ, हामी विश्वस्त छौँ भनेर, त्यसकारण मैले यसलाई थप इम्फासिसको सहित भने। र अहिलेको एउटा प्रश्न अलिकति बाँकी छ, म जोडौँ सर।
हजुर प्लिज।
जस्तो क्याप्टेन रामेश्वर थापाको घरमा मध्यरातमा जुन सम्झौता भयो, उनी को निकट भनेपछि रको चिफलाई काठमाडौँ झार्न सक्ने नेपालकै सबैभन्दा खतरनाक पावर सेन्टर भन्ने कुरा त मैले बुझेँ होइन, अब तपाईँहरूले पनि बुझ्नुभयो होला, दर्शकहरूले पनि। अब यहाँ फेरि के भन्छ, नवीन श्रीवास्तव चाहिँ, भारतीय राजदूत नवीन श्रीवास्तव चाहिँ बुढानीलकण्ठ गएर होइन प्रचण्डसँग मिल्नुपर्छ, तपाईँ अहिले तुरुन्तै चाहिँ यसरी चेन्ज नगर्नुहोस् समीकरण भनेर अथवा ओलीसँग नमिल्नुहोस् भनेर आग्रह गरेको भन्ने कुरा पनि बुझ्यो। अब भारतमै यता रतिरको लबी होइन र यता दूतावासतिरको लबीमा के कुरा नमिलेको कि मैले अलिक बुझेन, अलिक क्लियर गरिदिनुहोस् न।
हो हो म बताउँछु होइन, म त्यसमा म भन्दैछु।
जस्तो सरकार कसले ढाल्यो अहिले समीकरण कसले चेन्ज गर्यो होइन, कुन पावर सेन्टरले खेल्यो होइन, विदेशीहरूको हात कति, यो विषयमा जाउँ सर।
हो म भन्छु। यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ नि भारतीय सेनाका पूर्व जर्नेलहरू काठमाडौँ आए।
काठमाडौँ आए कहिले?
यो 9-10 गतेतिरको हो, असार 9-10 गतेतिरको कुरा हो।
ए त्यो अहिले रिसेन्टली?
हो
त्योभन्दा अगाडि त एसटी मुनिहरू आउनु भएको थियो क्यारे।
सुन्नुहोस् न, म एसडी मुनिहरू त धेरै अगाडि आउनुभएको, उहाँहरूको त्यसले केही छुनेवाला थिएन। किनभने चासो, भारतको चासो भनेको नेपाल मामिलामा त्यहाँको सेनालाई बढी छ होइन। त त्यसको लगत्तै तपाईँको चाहिँ नि भिके सिंह, जर्नल भिके सिंह आउनुभएको थियो, उहाँको टिममा अरू अरू जर्नल पनि आउनुभएको थियो, त्यसमा सावन्त गोयलजी पनि आउनुभएको थियो है। र उहाँहरू यहाँ धेरै उसमा चाहिँ उहाँहरू गर्नुभयो, तर हाम्रो सेनाले उहाँहरूलाई भेटेन। त्यस पछाडि बहालवाला सेनाका उच्च अधिकृतहरू आउनुभयो होइन। बहालवाला उच्च अधिकृतहरू आइसकेपछि सुरक्षाका विषयमा केही गम्भीर कुराहरू, चीनको विषयमा, रुसको विषयमा र नेपालको विषय र भारतको विषय जोडिएर केही कुराहरू भयो। त्यो अति नै गम्भीर र अति नै संवेदनशील थियो है। र अब सेनाले त्यो कुरो बाहिर ल्याउने कुरा पनि आउँदैन, के विषयमा कुरो भयो भन्ने कुरो होइन। अब बुझ्ने मान्छेलाई यति कुरो नै इसारा काफी छ होइन, मैले त्यसमा धेरै कुरा नखोलौँ। त्यसको लगत्तै 2 दिन पछाडि चीनको उपविदेश मन्त्री र त्यहाँको खुफिया एजेन्सीको एकजना वाटर भन्ने चाहिँ नि यहाँ आउनुभयो हगि। उहाँहरूको टिम तपाईँको झन्डै 9 जनाको टिम थियो होइन। 9 जनाको टिमले उहाँहरूले चाहिँ नि यहाँ हाम्रो प्रधानमन्त्री, राष्ट्रपति, प्रधान सेनापति, सुरक्षाका अन्य प्रमुखहरूसँग अलग अलग रूपमा भेटेर नेपालको अवस्था र चीनको सुरक्षा विषयमा कुरा गर्नुभयो। त्यसमा के कुरो आयो भन्दाखेरि भारतमा दिल्ली र हिमाचलमा उसको रिपब्लिकन पार्टीको नेता अनि त्यस पछाडि नेल्सी पावेल लगायतका ठुलो टिमले दलाई लामालाई भेटेर र दलाई लामाका प्रतिनिधिहरूलाई भेटेर अब तपाईँहरू खुसियाली मनाउनुहोस्, अब चीनबाट तिब्बत स्वतन्त्र हुन्छ छिट्टै फ्री तिब्बत हुन्छ, अब तपाईँहरूको आफ्नै ऊ हुन्छ भनेर त्यहाँ गरेको भोलिपल्टै दलाई लामालाई अमेरिका लाने काम भयो। हेर्नुहोस्, त्यसले चीनको सुरक्षालाई एउटा खतरा मडरायो। हेर्नुहोस्, एकदम ठुलो खतरा देखियो। र अहिले चीन र भारत बिचको उसमा रुसले एउटा ओइलिङको काम अर्थात् मध्यस्थता ग्रिजिङको काम चाहिँ नि गरिरहेको छ। अब सम्भवतः यसै साताभित्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी रुस भ्रमणमा जाँदै हुनुहुन्छ। त्यसले पश्चिमा र अमेरिकनहरूको छाती पोलेको छ। हेर्नुहोस् है, किन भन्दाखेरि स्वतन्त्र तिब्बतको ऊ हुने बित्तिकै अब सिधै अमेरिकी सेना तपाईँको चाहिँ नि उसमा आउन सक्दैन। त्यसको लागि उसले भारतीय भूमि टेक्नुपर्छ। भारतको मध्य प्रदेशमा अमेरिकी सेनाको फौज राखेको छ होइन, त्यो चाहिँ भारतले आफ्नो सुरक्षामा ब्याकअप दिनको लागि राखेको हो होइन, चीनसँगको केही सीमा विवादको कारणले। तर अहिले नेपाल मामिलामा भारतले आफ्नो प्लट गुमायो भन्ने कुराको त्यहाँको सुरक्षा एजेन्सीका मान्छेहरूले कुरा उठाइसकेपछि नेपाल मामिलालाई चाहिँ गम्भीरतापूर्वक हेरियो। र यो बिचमा तपाईँको के पनि भयो भन्दाखेरि जुन चीनको टिम यहाँनिर आइसकेपछि र जुन कुरोहरू राखिसकेपछि हाम्रो गौरवमय इतिहास बोकेको नेपाली सेना होइन, नेपाली सेनालाई चाहिँ नि विवादमा फेरि तान्ने यहाँ कोसिस भयो। कसैले पत्रकार सम्मेलन गरे, कसैले सेनाको सङ्ख्या घटाउनु पर्छ भने, कसैले भावी सेनापति हुनेलाई चाहिँ नि हुन दिनु हुँदैन भनेर चाहिँ मुद्दा हाल्ने भन्ने आदि इत्यादि प्रोपोगन्डाहरू रच्न थाल्यो, ताकि सेनाको ध्यान त्यतापट्टि डाइभर्ट होस् भनेर। सेनालाई त्यस्तो कुराले छुनेवाला छैन। सेना भनेको आफ्नो सिस्टममा बसेको हुन्छ, उसले त्यो कुरालाई नजरअन्दाज पनि गरेको हुँदैन, ख्यालमा उसले नोटिसमा राखेको हुन्छ। र जब तपाईँको चाहिँ नि चीनकै अब माथिल्लो स्तरको मान्छेहरू यहाँ आइसकेपछि र भारतको सुरक्षाको, अब त्यहाँको पनि सुरक्षाको त ऊ त प्रमुख त ऊ नै हो, सेना नै हो होइन। सेनाको आइसकेपछि यहाँ नेपालमा चाहिँ नि एउटा राजनीतिक हलचल पैदा गरायो त्यसले होइन, सेनासँगको, हाम्रो नेपाली सेनासँगको एउटा उसमा। अब त्यो बिचको कुरो मैले थाहा पाइसकेपछि मैले सूत्र जोड्ने काम गरेँ है, विभिन्न सूत्रहरूसँग मैले सम्पर्कहरू जोड्ने काम गरेँ र त्यसको जोड घटाउ गर्न थालेँ। र त्यो जोड घटाउमा मैले 27 दिनभन्दा 28 दिन जाँदै नजाने यो गभर्मेन्ट देखेँ र मैले एउटा भिरकुटी च्यानलमा चाहिँ नि त्यो कुरो मैले बोलेँ र त्यो बोलेको तपाईँको चाहिँ नि 27 त के 15 दिनभित्रमै यहाँ राजनीतिक उथलपुथल भयानक भयो है। अब प्रचण्डजीले हेर्नुहोस् है, मैले तपाईँकै मिडिया पिएनपी मिडिया मार्फत के भन्दै आएको छु भने प्रचण्डजीले यदि राजासँग मिल्नु भएन भने उहाँ समाप्त हुनुहुन्छ है, यहाँ अर्कै खेला हुन्छ है। प्रचण्डजीले आफ्नो राजनीतिक वर्चस्व, आफ्नो पार्टी र अब देश र जनताको लागि केही गर्छु भनेर उहाँ अगाडि बढ्नुभयो भने राजासँग उहाँ मिलेर अगाडि जानुभयो भने राष्ट्रवादी शक्ति जति छन् प्रचण्डजीलाई साथ दिन्छन् र उहाँकै माओवादीभित्रका राष्ट्रवादीहरूले पनि दिन्छन्, अन्यले पनि साथ दिन्छन्। यहाँ के भइरहेछ भन्दाखेरि पश्चिमा दलालहरू र तपाईँको भारतीय पुरानो गुप्तचर संस्था रका एजेन्टहरू, काङ्ग्रेसका एजेन्टहरूको यो गठजोडमा चाहिँ यो भत्काउने काम भएको हो। हेर्नुहोस् है, यो अहिलेको प्रचण्डजीको चाहिँ नि नेतृत्वको सरकार भत्काउने काम भयो। यो कुरा प्रचण्डजीलाई थाहा नभएको होइन, होइन। प्रचण्डजीले यो केही न केही हुन्छ भन्ने कुराको सङ्केत उहाँले पाइसक्नु भएको थियो होइन। त त्यही बिचमा चाहिँ नि हाम्रो गृहमन्त्री रवि लामिछानेले राम्रै काम गर्नलाई उहाँले थाल्नु भएको थियो।
होइन? त्यो राम्रो काम भनेको यो भ्रष्टाचारका जुन चाहिँ नि फाइलहरू होइन, चाहे गिरिबन्धुको होस् चाहे यो भुटानी शरणार्थीको होस्, यो उहाँ खोल्नपट्टि लागिराख्नु भएको थियो। त्यो बिचमा उहाँको विषयमा पनि विवाद आयो। विवाद के आयो भन्दाखेरि यो जति पनि यहाँका सहकारीको पैसा ठगी र जीबी राईको कुरा आदि इत्यादि जोडियो। जोडिसकेपछि उहाँ पनि विवाद रहित हुनु भएन। त्यस पछाडि गृहमन्त्रीजी र गृह सचिव बिचमा एउटा सम्बन्धमा चाहिँ नि चिसोपना आयो। हेर्नुहोस्,
ए गृहमन्त्रीसँग र गृह सचिव बिच
सचिव बिचमा एउटा चिसोपना आयो। त्यो सँगसँगै अब आइजिपीले पनि अब किनभने यसलाई हामीले यसरी बुझौँ, आइजिपी भएको इन्सपेक्टर भएको मान्छेको लक्ष्य भनेको आइजिपी बन्ने नै हुन्छ होइन? त उहाँहरू त त्यसै आउनुभएको त होइन, केही त्याग बलिदान गरेर होइन प्रहरी फोर्समा आएर आइजी बन्नु भएको छ। अब यहाँ त 8 पासेहरू प्रधानमन्त्री भएका छन्, 10 पासे गृहमन्त्री हुन्छन्। अनि उनीहरूलाई अब ती 8 पासे र ती 10 पासे नेपाल प्रहरीको सिपाहीमा पनि फिट छैनन्, चाहे एजुकेसनको दृष्टिकोणले होस्, चाहे फिजिकल्ली होस्, चाहे उमेरको दृष्टिकोणले त
मास्टर गरेका सिपाही बिचरा, अनि
हो। अब
अपर्च्युनिटी नपाएर
प्रहरीको ती दर्जाका मान्छेहरू, चिफ भएका मान्छेहरू, डिआइजी, एआइजी, एसपी, इन्सपेक्टर भएका मान्छेहरू भोलि राजनीतिमा आउन सक्ने त उनीहरूको त ठुलो सम्भावना त छ। त्यसकारणले उनीहरू त्यो बदनामी अहिलेको राजनीतिक अवस्थामा उनीहरू जथाभावी गर्नलाई सक्दैनन् होइन? भलै उनीहरूको सम्बन्ध सम्पर्क कहाँ के होला त्यो आफ्नो ठाउँमा हो, तर गृहमन्त्री अथवा प्रधानमन्त्री अथवा कुनै पनि मन्त्रीले अनावश्यक दबाब दिएको भरमा सचिवले पनि जथाभावी गर्दैन, प्रहरीले पनि गर्दैन र प्रहरी महानिरीक्षक चेन्ज गर्ने खेलसम्म यहाँनिर भयो। प्रहरी महानिरीक्षकले मलाई टेरेनन् भनेर हेर्नुहोस् है। खैर अब
नटेरेर त त्यो प्रश्न देख्यो त बसन्त कुँवर बाहिर भएकै बेलामा यो के भन्छ यो गेम खेल्नु परेको त्यो प्रश्न देखियो होइन। जस्तो एउटा कुरा बताइदिनुहोस्, अब यता मोदीसँग सुमधुर सम्बन्ध बनाएर आएका प्रचण्ड, अब मोदी फेरि अस्ति भर्खरै मोदीको शपथमा गएर आएका हुन् नि त प्रचण्ड, अब फेरि तत्कालै प्रचण्डलाई हटाउनु पर्ने चाहिँ के त्यस्तो आइपऱ्यो?
हो, अब यो राम्रो प्रश्न सोध्नुभयो।
अहिले
प्रचण्डजी
प्रचण्डले पम्फा भूषाल सहित यो जर्ज म्यान्डेज भनेको को मान्छे हो, यो मान्छेलाई चाहिँ पठाउनु भएको छ अरे भारतमा भन्ने कुरा पनि आयो। न्यु दिल्लीमा अमित शाहका पिएहरूसँग चाहिँ भेट भयो, अमित शाहसँग चाहिँ भेट भएको छैन भन्ने कुरा नि आइरहेछ होइन। यो अलिकति जर्ज म्यान्डेजको बारेमा के बताइदिनु?
म भन्छु, जज फर्नान्डिस होला,
जर्ज म्यान्डेज र जर्ज बर्गेस उहाँको ओरिजिनल नाम।
जज फर्नान्डिस होला। जज फर्नान्डिस भनेको चाहिँ नि इन्डियाकै मान्छे हुन्।
जर्ज फर्नान्डिस त इन्डियन हुनै भयो नि,
जज म्यान्डेज भन्ने चाहिँ अर्को एकजना चाहिँ यहाँ घुमिराख्ने एउटा पश्चिमा देशको नागरिक पनि छ है, त्यो दूतावाससँग सम्बन्ध राख्छ।
जेसुकै होस्, जे होस्।
अब त्यो मान्छे को हो, त्यही नाम मिल्छ कि अर्को हो त्यो म भन्न सक्दिनँ। तर म के भन्छु भने प्रचण्डजीले भारतीय प्रधानमन्त्रीको शपथ कार्यक्रममा उहाँले भाग लिन जाँदाखेरि उहाँको जम्मा जम्मी आधी घन्टाको मात्रै कुराकानी भएको छ है। त्यसमा नेपालको सीमा सुरक्षा विषयमा केही पनि कुरा भएको छैन है। त्यो पछि गर्ने भन्ने कुराहरू पहिले नै तय भइसकेको हुनाले त्यो कुराकानी भएन। यसो आएको बेला भेटघाट भन्ने कुरो भयो, आधी घन्टामा त्यो कुरो टुङ्ग्यो। त्यस पछाडि प्रचण्डजी यहाँ फर्किनु भएको। अब उहाँले यहाँ आएर पहिले नै अब केपी ओलीजीले चाहिँ नि नेपालको चाहिँ नि कालापानी, लिपुलेक, लिम्पियाधुरा हाम्रो हो भनेर चुच्चे नक्सा उहाँले प्रस्तुत गर्नुभएको थियो होइन। त्यो त यथार्थमा त हाम्रै हो, त्यसमा कुनै दुई मतै छैन। किनभने 36 सालको त्यो भोटर लिस्ट पनि हामीसँग सुरक्षित छ, त्यहाँको जनगणनाको बेलाको पनि हामीसँग त्यो सुरक्षित छ। त्यस कारणले त्यो कुरो उहाँले उठाइसकेको हुनाले उहाँले केपी ओलीजीले त्यो प्रश्न प्रचण्डजीलाई गर्नुभयो, के यो विषयमा तपाईँको मोदीजीसँग कुरा भयो भन्नुभयो। त प्रचण्डजीले अँ भयो, कुराकानी भयो, मैले बडो दह्रोसँगले कुरो राखेँ भनेर उहाँले गफ हान्नुभयो है। यथार्थमा केही पनि कुरा भएको थिएन, त्यति नबुझ्ने केपी ओली होइनन्। त्यस पछाडि संसदमा यो कुरो बोलिदिनुहोस् भनेर भन्नुभयो होइन। प्रचण्डजीले चाहिँ नि संसदमा उहाँले अब आश्वस्त पार्नको लागि उहाँले बोल्नुभयो, कालापानी लिपुलेक लिम्पियाधुराको विषयदेखि लिएर हाम्रो सीमा मिचिएको उसमा चाहिँ नि मैले दह्रोसँग चाहिँ नि भारतीय प्रधानमन्त्रीसँग कुरो राखेँ भनेर उहाँले भन्नुभयो संसदलाई होइन। तर त्यो चाहिँ संसदलाई गुमराह पार्नु भएको थियो। त्यो कुनै पनि उहाँले कुरै गर्नुभएको थिएन, किनभने उहाँ त्यसको एक्सपर्टै होइन। त्यसको एक्सपर्ट भनेको सीमाविदहरू हुन्छन्, सीमाविदहरूलाई लिएर जानुपर्छ त्यस्तो कुरा गर्दाखेरि होइन। हावादारी भरमा चाहिँ मैले कुरो गरेँ भनेर चाहिँ नि उ गर्नलाई मिल्दैन होइन। त्यो भइसकेपछि शङ्काको वातावरण बढ्यो होइन। अब ओलीजी र शेरबहादुरजीसँग बुझ्नु होला कि असारको 14 गते के हुन लागेको थियो है। अब म के भन्छु भने यो अहिले केपी ओलीजीले, शेरबहादुरजीले प्रचण्डजीलाई चाहिँ नि पदबाट राजीनामा दिनुहोस् भनेर जुन दबाब दिइराख्नु भएको छ, प्रचण्डजीले किन राजीनामा दिने? कि 6-6 महिनामा सरकार फेरेर हुन्छ? हुँदैन। अब प्रचण्डजीले राजीनामा दिने होइन, पेलेर जानुपर्छ, जाने हो भने होइन, पेलेर जानुपर्छ। उहाँले सेनाको साथ लिनुपर्छ, सुरक्षा निकायको साथ लिनुपर्छ। पेलेर उहाँ जान सक्नु भएन, राजासँग मिल्न सक्नु भएन भने यो मुलुकमा चीनले भने जस्तो अवस्था सिर्जना हुँदैछ। त्यो अवस्था भनेको नेपाल र नेपालीको अस्तित्व रहन नसक्ने, भिरबाट यिनीहरूले नेपाललाई खसाउँदैछन्, गाई खसाए जस्तो मार्न खोज्दैछन्, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि यिनलाई सत्तामा होइन, अब यिनलाई कालकोठरीमा लगेर हाल्नुपर्छ।
तर के भने बहुमत उनीहरूसँगै छ, ओली र देउवासँग।
कोसँग बहुमत? बहुमतले केही गर्दैन। सबभन्दा ठुलो बहुमत भनेको जनता हो, जनताभन्दा माथि कोही छैनन्। यिनीसँग बहुमत छ भने ल शेरबहादुरजीले रत्नपार्क घुमेर देखाइदिउन् न त, सेक्युरिटी नलिकन। आर्जुजीले घुमेर देखाइदिउन्, केपी ओलीजीले घुमेर देखाइदिनुहोस्, सक्नुहुन्छ? त्यो उसमा चाहिँ नि संसदमा बहुमत छ भनेर कुर्लेर भयो
ओलीले त देशै घुमेर देखायो त, पूर्व मेची पश्चिम महाकाल।
हो महाकालीसम्म। अनि कहाँ कहाँ ढुङ्गा खानुभयो, के के भयो भन्ने कुरो त उहाँलाई पनि राम्रोसँगले ज्ञान होला नि त होइन। राजा घुम्दाखेरि त कहिले कसैले अवरोध त गरेनन् होइन। त्यस कारणले अब अर्को कुरा म के भन्छु भन्दाखेरि अहिले नयाँ लेटेस्ट कुरा, महाराजधिराज सरकार श्रीपाद ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारसँग सरकार चाहिँ नि विश्व भ्रमण गरेर त्यसै फिर्ती सवारी भएको होइन। त्यसका पछाडि धेरै कारणहरू छन् र त्यो एउटा डिप्लोमेटिक रणनीति भन्छु म, त्यो छ। त्यस पछाडि यहाँ घटनाक्रमहरू बढेका छन् र 2 दिन अगाडि विशालनगर र बालुवाटारको बिचमा, नाम भनौँ कि नभनौँ,
भनौँ न किन,
उनको पुरा परिचय चाहिँ म दिन्न, नाम मात्रै भनिदिन्छु। एकजना वन्दना राणा नाम गरेकी महिलाको घरमा काठमाडौँमा भएका सबै दूतावासका राजदूतहरूको एउटा बैठक बस्यो, पार्टी पनि भयो है। त्यस पछाडि यो राजनीतिक घटनाक्रम अगाडि बढेर आइरहेको छ र त्यसको लगत्तै तिनै महिलाको घरमाबाट राजप्रतिनिधि र प्रचण्डजीसँग केही विषयमा गोप्य कुराकानीहरू भएको छ है। अब त्यो गोप्य कुराकानी पछाडि प्रचण्डजीले सत्ता छोड्नुहुन्न, अब उहाँले छोड्नु पनि हुँदैन। अब छोड्नुहुन्न।
छोड्दैनन् त्यसो भए प्रचण्डले। अनि तर तपाईँको अहिले हेर्नुहोस्, काङ्ग्रेसले हिजै आग्रह गरिसक्यो राजीनामा दिनको लागि होइन।
30 दिन त उहाँलाई समय छ नि त, होइन? आग्रह गर्न पाइन्छ,
एमाले हेर्नु न उहाँ कति निर्लज्ज तरिकाले उहाँ तुरुन्तै अहिले
होइन? आग्रह गर्न पाइन्छ, दबाब दिनलाई पाइन्छ, तर प्रचण्डजीले एक इन्च पनि डराउनु पर्दैन। किन भन्दाखेरि प्रचण्डजीले यदि साँच्चै महाराजधिराज सरकारलाई छलछाम नगरिकन होइन, ल म देशको उसमा चाहिँ म काम गर्छु, सरकारसँग मिलेर जाउँ भनेर उहाँले चाहिँ नि गर्नुभयो भने नेपालको सम्पूर्ण जनता र राष्ट्रवादी शक्तिले प्रचण्डजीलाई साथ पनि दिन्छन्, सुरक्षा पनि दिन्छन्।
कुन चाहिँ छ राष्ट्रवादी शक्ति भने सर?
अब त्यो त समयमा देखिन्छ नि,
नेपाली सेनाले दिँदैन,
दिन्छ। यो कुरा नगर्नुहोस्, ह्याटेरिका कस्तो कुरो गर्नुभयो सर?
कहाँ दिन्छ भने
सेनालाई त्यसरी अन्डर एस्टिमेट गरेर कुरा गर्नु हुँदैन। सेनाको विषयमा हामीले सेनाको इतिहासदेखि वर्तमानसम्म आउनुपर्छ। सेना भनेको यो होइन, त्यो परिस्थिति होइन त्यो
राजालाई साथ नदिएको सेनाले र हिजो राजालाई साथ नदिएको सेनाले आज प्रचण्डलाई साथ दिन्छ त। अहिले बहसको विषय यही छ। तपाईँले भनेकै हिसाबले प्रचण्डले कदापि राजीनामा दिनु हुँदैन, प्रचण्ड राजासँग मिल्नुपर्छ भनेका छन्। तर आधार के त? संविधानको आधार के, संसदको आधार के, होइन अरू आधार के त? जनमतले मात्रै त हुँदैन भनिरहेछन् के।
हेर्नुहोस्, आधार भनेको कुरो आफूले निर्माण गर्ने हो।
जनमतको लागि त सडकमा जानु पर्यो, जनमत निर्माण गर्नको लागि त सडकमा जानु पर्यो।
सुन्नु न, म भन्दैछु सर, आधार भन्ने कुरो आफूले निर्माण गर्ने हो होइन।
हजुर,
श्री 5 ज्ञानेन्द्रले चाहेको भए त्यति बेला सेना लगाएर मजासँगले परमाधिपति भइबक्सन्थ्यो, चाहेको भए जनता धेरै मार्न सकिबक्सन्थ्यो होइन, तर त्यो काम भएन।
सेनाले मार्दैन।
सेनाको पहिले सुरु चरित्रलाई बुझ्नुपर्छ। यहाँ सेनाको चरित्रलाई बुझिएको छैन मान्छेहरूले, सेना के हो भनेर। सेनालाई चाहिँ नि सलामी र मलामीको कुरो यहाँका पाखण्डीहरूले गर्छन्। त्यो माओवादी विद्रोह दबाउन को यी सांसदहरू, यो शेरबहादुर देउवा, केपी ओली गएका थिए? त्यो त गएका थिएनन्। खम्पाकाण्ड हुँदाखेरि गएका थिए। 28 सालमा चाहिँ नि हिन्दू मुस्लिम दङ्गा हुँदाखेरि, भयानक दङ्गा हुँदाखेरि को गएको थियो? नेपाली सेना गए होइन, यिनीहरू गएका थिए।
ए 28 सालमा हिन्दू मुस्लिम दङ्गा भएको थियो कुन ठाउँमा?
भएको थियो त, ठुलो भएको थियो नेपालगञ्जमा होइन, वारिपारीका चाहिँ नि सबै उ भएर भएको थियो।
ए
त्यस पछाडिदेखि सेनाले त्यसलाई चाहिँ सामसुम पारेपछि आजसम्म हिन्दू मुसलमानको कुनै त्यस्तो उहरू छैन। ती पारिपट्टिबाट आएका मुसलमानको कारणले गर्दाखेरि त्यस्ता कुरो हो। त्यसैलाई चाहिँ नि अहिले पनि बीज रोप्ने काम गर्न खोजिराखेका छन् राजनीतिक फाइदा उठाउनलाई, गाई काट्नेदेखि लिएर आदि इत्यादि होइन। अब आश्चर्यको कुरो तपाईँलाई भन्दा अविश्वास लाग्न सक्छ है, गाई काट्ने स्लटर हाउस बीजेपीकै 7 जना नेताको तपाईँको भारतमा छ। उनीहरूले चाहिँ नि त्यो एक्सपोर्ट गर्छ त्यो गाईको मासु। हेर्नुहोस्,
गाई होइन भैँसी भन्छन् अब,
कसले भन्यो भैँसी? गाई भैँसी त यहीँ हाम्रै सबैले खान्छन् नि त, भैँसी त यहीँ काठमाडौँमै पनि खान्छन्।
होइन गाई होइन भैँसी भनेको छ।
होइन होइन होइन, गाई काट्ने बकाइदासँगले छ, त्यसको विरोध बीजेपीभित्र भइरहेको छ। यसलाई यसरी बुझौँ न, त्यहाँको चाहिँ नि ठुलो टप नेताहरूको भएको हुनाले त्यो विवाद चर्किरहेको छ अहिले पनि होइन। खैर त्यतापट्टि हामी अहिले नजाउँ। अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि प्रचण्डजी अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ होइन। अब रविजीले छोडिसकेको अवस्था जस्तो लाग्दैन।
उहाँहरू ब्याक हुनुभयो अरे, राजीनामा बुझाउन जानुभएको, ब्याक हुनुभएको छ भन्ने कुरा आयो होइन।
हो हो हो, अब त्यसको अर्थ छ, त्यसको अर्थ छ। किन भन्दाखेरि 2 दिन अगाडि रासोपाको बैठकमा पनि निकै महासचिवको चाहिँ नि प्रतिवेदनले निकै ठुलो हो हङ्गामा भयो। त्यहाँ शेरबहादुरका मान्छेहरूले र राष्ट्रपतिका मान्छेहरू जुन घुसपेट गराइएको छ ती मान्छे मार्फत चाहिँ नि त्यहाँनिर त्यो काण्डहरू भएको छ होइन। र त्यसमा एमाले राम्रोसँगले खेलेको छ है, खेलेको छ। त्यसको असर अहिले रवि लामिछानेजी र उहाँको पार्टीलाई परिरहेको छ है। अब यो पार्टीभित्र हुने यस्ता कुराहरू सामान्य हुन्, किनभने एमाले हिजोको अवस्थामा जस्तो आज छैन, माओवादी हिजोको अवस्थामा जस्तो आज छैन होइन। सबै राजनीतिक दलहरू टुटफुटको छ। यो श्रृङ्खला अब झन् बढेर जान्छ है। म तपाईँलाई के भन्दैछु भने अब 15 दिनभित्रमा, 7 दिनदेखि 15 दिनभित्रमा नयाँ कोर्समा चाहिँ नि नेपाल प्रवेश गर्न सक्छ है।
नयाँ कोर्समा भनेको तपाईँले अघि भने जस्तै प्रचण्ड र राजसंस्था मिलेर अगाडि बढ्न जान सक्छन्।
हो, त्यो पनि जान सक्छ, अथवा सेना अगाडि आउन पनि सक्छ। किनभने मुलुकलाई चाहिँ नि त्यो नेतृत्वविहीन अवस्थामा त राख्न मिल्दैन हैन। अब त्यो ट्र्याकमा ल्याउने एउटा त्यो पनि सम्भावना बढेर गएको छ है।
त्यो त अब धेरै पटक धेरैले आशा गरे सेना आइदियोस् अगाडि फ्रन्टमा होइन, अन्त जस्तै प्रोएक्टिभ भइदियोस् होइन, म्यानमारको जस्तै भइदियोस्, पाकिस्तानको जस्तै भइदियोस् भनेर धेरैले आशा गरे,
होइन, सेना त्यसरी आउँदैन जबसम्म एउटा जस्तो होइन, म्यानमारको जस्तो पनि हुँदैन, पाकिस्तानको जस्तो पनि हुँदैन, बङ्गलादेशको जस्तो पनि हुँदैन।
तर नेपालमा त्यो
किनभने हाम्रो सेनाको त्यो किसिमको अभ्यास छैन।
त्यही त।
हाम्रो सेनाले जसरी श्री 5 ज्ञानेन्द्रलाई होइन त्यो अवस्थामा सुझाव दिएर सेनाले उहाँको साथ छोडेर परिस्थितिलाई आफ्नो नियन्त्रणमा लिनको लागि सेना अगाडि आयो नि त, राजनीतिक दलका चाहिँ नि यी सबैलाई एक ठाउँमा ल्याउनलाई होइन त एउटा मूलधारमा ल्याउनको लागि माओवादी विद्रोहलाई पनि मूलधारमा ल्याउनु पर्ने थियो, काङ्ग्रेस एमाले सबैलाई मूलधारमा ल्याउनको लागि एउटा उ गर्नुपर्ने थियो। त्यसलाई सेनाले नजिकबाट हेरिराखेको थियो। अब यो 20-22 वर्षको दौरानमा सेनाले यो नहेरेको होइन, सेना त्यत्तिकै उत्रिँदैन कि त देश विरुद्ध ठुलो ठुलो विदेशी आक्रमण भयो भने सेना उत्रिन्छ होइन, कि त आन्तरिक गृहयुद्ध भयो भने सेना उत्रिन्छ होइन। अब यो सानोतिनो प्रदर्शनले सेना उत्रिँदैन होइन। तर अब मैले के देख्दैछु भन्दाखेरि यदि प्रचण्डजीले राजासँग मिल्नुभयो भने सहज रूपमा यहाँनिर एउटा नागरिक सरकार बन्न सक्छ।
होइन, ज्यान बचाउनु भए पनि प्रचण्डलाई राजासँग मिल्नुपर्छ भनेर धेरै बोलिसक्नु भएको छ।
छ
तर कथम कदाचित अब हामीले भने जस्तो भएन, प्रचण्ड बहिर्गमन हुनुपर्ने अवस्था आयो र ओली र देउवा मिलेर सरकार बनाउने र ओली प्रधानमन्त्री हुने अवस्था आयो भने चाहिँ प्रचण्डलाई जेल हाल्छन् भन्दैछन्, के त्यो सम्भावना?
लेखेर राख्नुहोस्, हुँदैनन्, हुँदैनन्,
केपी ओली प्रधानमन्त्री हुँदैनन्? ल अब सहमति भइसक्यो, मध्यरातमा सहमति भएको,
हुँदैनन्, एक हुँदैनन्, दुई हुँदैनन्, तिन हुँदैनन्।
सहमति खेर जान्छ, सहमति खेर जान्छ।
सहमति के सहमति हुन्छ र यिनीहरूको? त्यो एउटा कागजमा आफूले उ गर्ने कुरो भोलि फिर्ता लिइदिन्छन्। सहमति प्रचण्डसँग सहमति गरेर सरकार बनेको होइन, फिर्ता लिइदिए नि होइन। शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि सहमतिकै आधारमा भएको होइन, फिर्ता लिइदिए होइन। त यो सब राजनीतिमा चलिरहन्छ, यस्ता सहमतिको कुनै अर्थ छैन। किनभने लेखेर राख्नुहोस्, हुँदैनन्,
ओली प्रधानमन्त्री हुँदैन, यति क्लोज छौँ हामी, धेरै दिन बाँकी छैन, पक्का हुँदैन।
हुँदैनन्, यो पक्का लेखेर राख्नुहोस्।
के कारण भन्नुहोस् र? भनेपछि अघि तपाईँले भनेको डिरेक्सनमा जान्छ त्यसो भए प्रचण्डले छोड्दैनन्।
अब हेर्नुहोस् यहाँ कुरो, यहाँ हेर्नुहोस्, यहाँ कुरो के भइरहेछ भन्दाखेरि विदेशी गुप्तचर संस्थाहरूले ठुलो खुलासा गर्दैछु है। विदेशी गुप्तचर संस्थाहरूले मैले पाएको जानकारी अनुसार पश्चिम नेपालको कालापानी, लिपुलेक, लिम्पियाधुरा जुन क्षेत्रमा भारतीय सेना बसेको छ त्यो ठाउँमा आफै झाँक्री आफै बोक्सी भएर एउटा तथाकथित नेपाल मुक्ति सेना, नेपाल बाहिनी सेना भनेर गठन गराएर त्यहाँ हमला गराउन प्रयास भएको थियो है। र जहाँ भारतीय सेना बसेको छ नि,
कहाँ? कालापानीमा? अनि कहाँबाट जान्छ त्यहाँ फेरि हमला गर्न? नेपालको बोर्डर, नेपाल
सुन्नुहोस् न, हमला गर्नलाई ड्रोन भए पुगिहाल्यो नि, के ठुलो कुरो हो र भने। एउटा सानो हमला गरिदिइसकेपछि भारतीय सेना त्यहाँ आउँछ, भारतीय सेना त्यहाँ थपिने बित्तिकै चिनिया सेना आउँछ, चिनिया सेना आउने बित्तिकै भारतले अमेरिकी सेनालाई लगेर आफ्नो ब्याकफोर्समा त्यहाँ छिराउँछ। अन्त तिब्बत खतरामा पऱ्यो कि परेन? चिनको सुरक्षा खतरामा पऱ्यो कि परेन?
भारतले तुरुन्तै अमेरिकी सेनालाई कहाँ ब्याकफोर्समा राख्न दिन्छ र? उसको आफ्नो
कस्तो कुराहरू सबै कुरो चाहिँ नि अब गएर मोदीले भारतको परराष्ट्र नीति विपरीत मोदीले गएर जुन इजरायलसँग होइन भारतको साथ छ भनेर उनले चाहिँ नि हमास र उनीहरूको बिचमा उनी परिदिए, युक्रेनको र रुसको उसमा उनी मौन बसिदिए होइन। रुसले अहिले मोदीलाई बोलाए पनि उ गरे पनि पुरानो मित्रता कुटनीतिको हिसाबमा मात्रै उ गरिरहेछ, रुसले पत्याएको अवस्था चाहिँ छैन हैन। किनभने हमासलाई रुसले समर्थन गरेको अवस्था छ है। यसलाई हामीले यसरी पनि बुझ्नुपर्छ। र यो जुन चाहिँ नि अहिले हाम्रो दक्षिण एसियामा विशेष त नेपाल, भारत, चीन र तपाईँको रुस मा जुन किसिमको घटनाहरू घटित भएर गइरहेको छ हैन, त्यसको फाइदा उठाउन पश्चिमा राष्ट्रहरू लागिरहेका छन्। विशेष त अमेरिकी नेतृत्वको हैन सेना लागिरहेको छ। अब त्यसको विरोध तीभित्र अमेरिकामा पनि भइरहेछ, अन्य यो तपाईँको इन्डो पेसिफिकमा बसेका पश्चिमा सेनाहरूभित्रमा पनि ऊ भइरहेको छ हैन। यसले आर्थिक परेसानी पनि चाहिँ विश्वव्यापी खडा गरिरहेको अवस्था छ हैन। अब हतियार चाहिँ तपाईँको अमेरिकी हतियार चाहिँ नि प्रयोग भइरहेको छ। त्यसले गर्दाखेरि चीनले अहिले के गरिदियो भन्दाखेरि, अब यहाँ गजबको कुरा छ हेर्नुहोस् है, अमेरिकी सेनाको सैन्य हवाई सेना यहाँ उत्रिन्छ बिहानै बिहान 3 बजे 4 बजे, र त्यो डिप्लोमेटिक पाउचमा के ल्याउँछ र दूतावासभित्र के जान्छ त्यो न हाम्रो सुरक्षालाई थाहा छ न गभर्मेन्टलाई थाहा छ है। अब मैले प्राप्त गरेको सूचना हैन, स्रोत मार्फत प्राप्त गरेको सूचना अनुसार तपाईँको चाहिँ नि ट्याक्सी जत्रो जत्रो ड्रोन ल्याएर चाहिँ नि 6वटा ड्रोन ल्याइएको छ है। त्यो ड्रोन मध्ये 2टा ड्रोन माथिल्लो मुस्ताङमा पुर्याइयो भन्ने कुरामा चिनियाहरूले आपत्ति जनाए। हेर्नुहोस् है, चिनियाहरूले नेपालको उसँग आपत्ति जनाएका छन् है। र अमेरिकी र पश्चिमाहरू त्यो क्षेत्रमा चाहिँ नि पुगेका छन् भन्ने भइसकेपछि चीनले, बडा गजब कुरो सुन्नुहोस्, चीनले अहिले नेपालमा काठमाडौँमा 15,000 सिभिलमा सेना उपस्थित गराइदिइसकेको छ है। त्यो 15,000 भनेको उनीहरूको लागि एकजनाले 1 लाख कभर गर्न सक्ने क्षमता भएका मान्छेहरू छन्। र माथिल्लो मुस्ताङमा पनि, माथिल्लो मुस्ताङमा तपाईँको उत्तर कोरियन सेना पनि पुगेको छ हेर्नुहोस् सिभिलमा, चिनिया सेना पनि पुगेको छ हेर्नुहोस्। रसियन चाहिँ अब अमेरिकनहरूको अनुहार मिल्ने भएको हुनाले त्यहाँ देखिन्न हैन, तर रसियन इन्टेलिजेन्स एसडिएफको चाहिँ नि टिम पनि त्यहाँनिर सक्रिय छ। अब भन्नुहोस्, नेपाल अन्तर्राष्ट्रिय गुप्तचर एजेन्सीहरूको हब भइरहेछ। यसले नेपालको सुरक्षामा बहुत ठुलो खतरा बढाइरहेको छ। हेर्नुहोस् है, यो नेपाललाई बचाउने हो भने प्रचण्डजीले एउटा अब त्याग गर्नुपर्छ। त्यो त्याग भनेको राजासँग मिलेर उहाँ जानुपर्छ। त्यो अवस्था उहाँले निर्माण गर्न सक्नुभयो भने नेपालको अस्तित्व रहन्छ, नेपालीको अस्तित्व रहन्छ हैन। नेपाली जनताले उहाँले जनयुद्धमा गरेका कुरालाई पनि भुलिदिन सक्छन् हैन, ल उहाँले राम्रो काम गर्नुभयो भनेर। प्रचण्डजीले ल्याएको गणतन्त्र प्रचण्डजीले नै सिधाउनुपर्छ। अब यो काम छैन भन्ने कुरो उहाँले बुझिसक्नुभयो हैन। र राजालाई एउटा संवैधानिक रूपमा चाहिँ नि राख्नुपर्छ। त्यो यदि उहाँले गर्न सक्नु भएन भने प्रचण्डजी पनि मारिन पनि सक्नुहुन्छ, फेरि त्यो पनि सम्भावना छ हेर्नुहोस्।
ए, प्रचण्ड पनि मारिन सक्छ
हो, किनभने जस्तो श्रीलङ्कामा जसरी जनता ओर्ले नि हो, त्यस्तो किसिमको परिस्थिति निर्माण भयो भने, अथवा इराक काण्डमा जुन हाम्रो 16 जना नेपालीहरू भदौको कुन महिनामा मारिएका थिए, त्यस पछाडि काठमाडौँमा यहाँनिर चाहिँ नि बिना नेतृत्वविहीन अवस्थामा मान्छेका घर, अफिस धेरै कुरो जलाउने कामहरू भयो हैन। त त्यस्तो परिस्थिति निर्माण नहोला भन्न सकिँदैन। त्यो त्यति बेला सुरक्षाको नियन्त्रणभन्दा बाहिर गइदियो भने के गर्ने? यहाँ त जे पनि हुन सक्ने सम्भावना छ। त्यसकारणले मैले सामान्य प्रधानमन्त्री प्रचण्डजीलाई मैले के भन्छु भने अहिलेको अवस्थामा उहाँले राजासँग मिल्नुको विकल्पै छैन। राजासँग मिल्नुहोस्
भनेपछि प्रचण्डको अन्तिम विकल्प राजासँग मिल्ने मात्रै हो, त्यति होइन त?
हो, त्यति हो, त्यति हो। किनभने उहाँलाई त पाखा अब एमाले पनि लगाइसक्यो, काङ्ग्रेसले पनि लगाइसक्यो, उहाँको आफ्नै पार्टीभित्र पनि उहाँ एक्लो अवस्था जस्तो उहाँ भइसक्नु भएको छ, होइन?
ज्यान बचाउन र दाउ बचाउन
गाह्रो भयो हो।
राजासँग मिल्नु पर्यो।
अब प्रचण्डजीले नाम पनि कमाउनु हो, दाम पनि कमाउनु हो, होइन? अब उहाँलाई चाहियो के? अब राष्ट्र बचाउने हो कि होइन? नेपाल र नेपालीको अस्तित्व बचाउने हो कि होइन? कि सेनालाई कोल्याप्स गर्ने हो कि पुलिसलाई कोल्याप्स गर्ने हो कि सशस्त्रलाई कोल्याप्स गरेर यहाँ चाहिँ नि बेथिति निर्माण गर्ने हो कि के हो? यदि त्यो होइन भने उहाँ आफू अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, सेनाको ऊ पनि उहाँले हेरिराख्नु भएको छ, प्रहरीको पनि हेरिराख्नु भएको छ, सशस्त्रको पनि, गुप्तचरको पनि, सबै निकायलाई उहाँले हेरिराख्नु भएको छ। त अहिले उहाँसँग समय अझै 28 दिन बाँकी छ। उहाँले यो 15 दिनको सदुपयोग उहाँले गर्नुभयो भने यो 15 दिनमा उहाँले जे पनि गर्न सक्नुहुन्छ। त्यही भएर मैले भनेको 15 दिनभित्रमा नयाँ कोर्स एउटा देखिन सकिन्छ। यदि त्यो भएन भने हेर्नुहोस्, यो देशको अस्तित्व, नेपाल र नेपालीको पहिचान सारा कुरो गुम्छ र यो देश अफगानिस्तानको अवस्थातर्फ अगाडि बढ्छ। किन भन्दाखेरि टिबेटियनहरूलाई जसरी अमेरिकामा तालिम दिएर रातो कपडा लगाएर नेपाल छिराउने काम भएको छ, भारतको तिब्बतियन फोर्सलाई यहाँ छिराउने काम भएको छ, लिगल रूपको तिब्बतियन फोर्सलाई यहाँ छिराउने काम भएको छ र भारतमा बसेका लामाहरूलाई यहाँ छिराउने काम भएको छ। अस्ति भर्खर मात्रै एक हप्ता मात्रै हुँदैछ बौद्धमा तपाईँको चाहिँ नि फ्री तिब्बतको विषयलाई लिएर एउटा ठुलै भेला भएको छ। त्यसमा पश्चिमा देशका राजदूतहरू, उच्च तहका कर्मचारीहरू त्यो बैठकमा बसेका थिए, होइन? त्यो गर्न मिल्छ कि मिल्दैन? नेपाल भूमि टेकेर हामीले गएर चाइनामा अथवा भारतमा अथवा पाकिस्तानमा अथवा अमेरिकामा गएर त्यो देशको विरुद्धमा, छिमेकीको विरुद्धमा अर्को देश टेकेर गर्न मिल्ने कि नमिल्ने? हाम्रो परराष्ट्र नीति के हो? असंलग्न परराष्ट्र नीति हो, होइन? त्यसकारणले हाम्रो यो मुलुकमा जुन चाहिँ पश्चिमाहरूको बढी चलखेल भइरहेछ चीन विरुद्ध, त्यसलाई रोक्नुपर्छ, तत्काल रोक्नुपर्छ। र अर्को कुरो, भारतले नेपाल हेर्ने दृष्टिकोणमा त्यो ब्रिटिसको पालाको सोच राख्नु भएन, कङ्ग्रेसाईको पालाको सोच राख्नु भएन। नेपाल हेर्ने दृष्टिकोणमा भारतले परिवर्तन ल्याउनुपर्छ। नेपाल 1975को बेलाको नेपाल छैन, न त 1962को बेलाको इन्दिरा गान्धीको सरकार भएको बेलाको अवस्था नै छ, होइन? यहाँ त गद्दारहरूले के गरे भन्दाखेरि 65 लाख विदेशीलाई जुन नागरिकता दिलाए त्यो सब नागरिकता खारेज हुनुपर्छ, नत्र भने नेपाल र नेपालीको अस्तित्व पनि समाप्त हुन्छ, नेपाल पनि कोल्याप्स हुन्छ, नेपाल भन्ने नै रहँदैन।
हुन्छ गुरु, यति नै गरौँ आजलाई।
हस्, धन्यवाद।
यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहेँ।
तपाईँले मलाई आज बोलाएर यतिका कुरा राख्न दिनुभयो, त्यसको लागि PNP media परिवारलाई म धन्यवाद दिन्छु। साथै देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली गोर्खाहरूलाई PNPमा आजको यो मेरो विशेष अन्तर्वार्ता हेरिदिन आग्रह गर्छु। त्यसको लागि म सबैमा आभारी छु। धन्यवाद। जय गुरु गोरख।
Thank you.